नमस्कार, म अजय गोर्खा। स्वर्गीय ईश्वर दाहाल मेरो बडाको छोरा हुनुहुन्थ्यो अनि टेकवीर राई उनको साथी हुनुहुन्थ्यो। हामी दवालेक थियौँ, सँगै खेल्दा खेल्दै लड्दै पढ्दै हुर्कियौँ। 86को आन्दोलनमा ऊ जीबीसीमा लाग्यो अनि म जिएनएलएफमा लागेँ। म लाभाको जङ्गलमा ट्रेनिङ सकेर अलगढामा खटिएको थिएँ। साँझ कोनी कसलाई पक्रियो अरे भनेर सुनेर हामी अफिसमा आएर हेऱ्यौँ, फेरि लग्यो अरे भनेर सुनेर फर्क्यौँ। खोइ कसलाई पक्रिएको थियो अनि कता लग्यो केही थाहा भएन। केही दिनपछि थाहा पायौँ कि मेरै दाजु ईश्वर दाहाल र टेकवीरलाई पक्रेको रहेछ भनेर। अनि मेरै नेतृत्वमा रहेको दाजुहरूले अलगढाको अफिसमै कान काटेर हातमा तन्काउँदै थिए अरे। त्यसपछि जङ्गल लगेर मारेर गाडेछन्। कहाँ गाड्यो केही पत्ता भएन। धेरैपछि ईश्वर दाहाल अनि टेकवीर राईको हत्या गर्नेहरू शहीद स्मारकमा उभिएर फुल चढाउँदै गरेको देखेर मलाई त्यो शहीदहरूलाई श्रद्धाञ्जली दिनेपट्टि यति घृणा उत्पन्न भयो, ड्राकुलाले चढाएको शहीद श्रद्धाञ्जली जस्तो लाग्न थाल्यो। हिन्दू धर्ममा एउटा काटो भन्ने प्रसङ्ग आउँछ। जब कुनै प्रचण्ड धनी मानिसको मृत्यु हुन्छ तब त्यो मृत व्यक्तिको आत्मालाई स्वर्ग या मुक्तिको मार्ग प्रशस्त गर्न त्यो मृत मानिसको खोपडीको हड्डी अर्थात् अस्तुलाई घोटेर कुनै एकजना ब्राह्मणलाई दहीमा मिसाएर सहमतिमा खुवाउन सके त्यो मृत मानिस स्वर्गमा स्थान पाउँछ भन्ने विश्वास छ। अनि जुन ब्राह्मणले त्यो अस्तु मिश्रित दही खान्छ त्यो ब्राह्मणलाई 7 पिँढीसम्म पुग्ने धन दिने गरिन्छ। यही प्रसङ्ग गोर्खाल्यान्ड आन्दोलनका शहीदहरूको सन्दर्भमा ठ्याक्कै मिल्ने गर्छ। शहीदहरूको बलिदानको मूल्य साटेर कुर्सीमा बस्ने, पैसा कमाउने, पैसा थुपार्ने, टाइम पास गर्ने, राजनीति चम्काउने, पुरस्कार थाप्ने, राजनीतिको दलाली गर्ने, शहीदहरूको सपनाको दलाली गरेर कलकत्ता अनि दिल्लीमा जातिको अस्तित्व बेच्नेहरू ती सबैले शहीदहरूको काट्यो खाएकाहरू हुन्। यसै सन्दर्भमा यो कविता सुन्नुहोस्। कविताको शीर्षक छ ड्राकुलाको शहिद श्रद्धाञ्जली अनि काट्टो क्रान्ति। सलिम सुब्बा, विमला, ईश्वर र त्यो टेकवीरको त्यो वीरगतिको कल्पना गर्नुहोस्। 27 जुलाईको दिन कालिम्पोङ मेन रोडको त्यो दृश्य कल्पना गर्नुहोस्। ढाडबाट गोली लागेर आफ्नै चरपष्ट आन्द्रा भुँडी समेट्दै गरेको कल्पना गर्नुहोस्। कालो अलकत्रे बाटोमा नाङ्लोको आकारमा फैलिएको त्यो रगतलाई स्मरण गर्नुहोस्। लाभाको जङ्गलमा गाडिएको त्यो ईश्वर दाहाल र टेकवीर राईलाई सोच्नुहोस्। सिआरपीद्वारा डढेको त्यो घर अनि बलात्कार भएकी त्यो दिदीको बारेमा सोच्नुहोस्। बलात्कारपछि ठोकिएको त्यो दिदीको कोमल नारी शरीरलाई कसरी छेड्यो होला भिजुअलाइज गर्नुहोस्। बन्दुकको बटले छातीमा लागेको त्यो बुढी आमालाई सोच्नुहोस्। निधारमा गोली थापेको तिम्रो विमला बहिनीलाई सोच्नुहोस्। म मरे पनि गोर्खाल्यान्डको निम्ति मर्दैछु भन्ने शहीदहरूको मनोदशालाई बुझ्ने प्रयास गर्नुहोस्। प्राण छोड्ने बेलामा पनि गोर्खाल्यान्डको सपना आँखा आँखामा राखेर हाँसी हाँसी प्राण त्याग्नेहरूको अनुहार आँखा अगाडि ल्याउनुहोस्। अब म मर्दैछु, म सधैँको निम्ति मेरो परिवार, मेरो नानीहरू, मेरो पहाड, मेरो छिमेकी सबै छोडेर जाँदैछु सोचिरहेका शहीदहरूलाई स्मरण गर्नुहोस्। पछि ड्राकुलाको शहीद श्रद्धाञ्जली अनि आजको काटो खाने नेता र नेताहरूको फेटालाई चिन्ने प्रयास गर्नुहोस्। अनि त्यो शहीदको सपना बेचेर कुर्सी बस्ने नेताहरूको अनुहारलाई एकपल्ट आँखा अगाडि ल्याउनुहोस्। शहीदको काँचो रगत गनाउने त्यो कुर्सीमा बसेर पैसा गन्ती गर्ने नेताहरूको अनुहारलाई आँखा अगाडि ल्याउनुहोस्। शहीदको लासमाथि राजनीति गरेर त्यो गुन्डाको बोसमा रूपान्तर भएको त्यो डनलाई सोच्नुहोस्। शहीदको मासु बेचेर बोलेरो स्कोर्पियो थार गाडीमा चढ्ने त्यो कसाईहरूको गन्ती गर्नुहोस्। शहीदहरूको आन्द्राको ससेट खाएर पुष्टिएका नेताको परिवार अनि सन्तानलाई हेर्नुहोस्। शहीदहरूको आँखालाई बीजेपी, कङ्ग्रेस, सीपीएम अनि टिएमसीसित मेस्कोल खेल्ने बुद्धिजीवीहरूलाई चिन्नुहोस्। शहीदको आत्मासित गद्दारी गरेर जातको बोट चलाउने गद्दारहरूको गन्ती गर्नुहोस्। त्यो शहीदको बलिदानलाई बाटोको ठेक्कामा साट्ने ठेक्कापट्टाको दलालहरूको गन्ती गर्नुहोस्। गोर्खाल्यान्डको डाइभर्ट गर्नेहरूको पनि सङ्ख्या निकाल्नुहोस्। त्यो शहीदको परिवारबाट घुस खाने त्यो कर्मचारीको मानसिकतालाई निहाल्नुहोस्। ती शहीदको बलिदानलाई बिर्सेर कायर बनेर सुतिरहेका भुस्तिग्रेहरूलाई पनि चिन्नुहोस्। बन्दुक बिर्सेर कलममा झरेर कविता कोर्ने म अनि म जस्तै नामर्दाहरूलाई पनि खोज्नुहोस्। शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने ड्राकुला अनि काटो खाने नेता, नेताका फेटा अनि दलाल बुद्धिजीवीहरूलाई पनि हेर्नुहोस्। 27 जुलाई एउटा दिन होइन, एउटा आँसुको इतिहास हो। गोर्खाल्यान्डको सपना बोकेर ढलेका ती वीरहरूको स्मृतिलाई धोका दिएको दिन हो। शहीदहरूको आशालाई पूर्ण गर्न नसकेको र गद्दारी गरेको दिन हो। शहीदहरूको बलिदानलाई षड्यन्त्रपूर्ण धोका दिएको दिन हो। शहीदहरूको त्यागप्रति हाम्रो मौनता, अकर्मण्यता अनि पापको दिन हो। शहीदहरूप्रति हाम्रो इमानमा प्रश्न उठेको दिन हो। सत्ता र कुर्सीमा बसेकाहरूले शहीदको बलिदानलाई छलकपटको पाना बनाइदिएको दिन हो। रगतले माटो सिच्ने शहीदहरूलाई परिचयविहीन बनाइदिएको दिन हो। शहीदको सपनालाई हलो अड्काएर सधैँ अधुरो तुल्याएर श्रद्धाञ्जलीको नाटक गरेको दिन हो। हामी सबैले शहीदको बलिदानको इतिहास धुलोमा मिलाइदिएको दिन हो। शहीदको रगतसित खेलवाल गरिएको, सत्ता र स्वार्थले बिर्सिदिएको दिन हो। मलिन अनुहार, आँखाभरि आँसु, फुल र खदा चढाउन आएको होइन, पापको प्रायश्चित गर्न आएको दिन हो। सबै पानी मरुवा, हुतियारा, कायर दलालहरूले शहीदको काट्टो खाएको दिन हो। त्यही काट्टो खाएर दिल्ली कलकत्तामा जाति बेचिसकेर सिलगढी र सुकुनासम्म साटेको दिन हो। शहीदहरूको काट्टो खाएर ड्राकुलाले शहीद श्रद्धाञ्जली अर्पण गरेको दिन हो। तपाईँहरूले रगतले फुल फुलाउनु भयो, त्यही बाटोमा हामी हिँड्ने प्रयास गरिरहेका छौँ। तपाईँहरू ढल्नु भएन, तपाईँहरू उठ्नुभयो, अझ माथि उठाउनेछौँ। समयले तपाईँहरूको रगतलाई पर्खालको पेन्टिङ बनाइदिए, तर हामी त्यो रङलाई आक्रोश बनाउनेछौँ। गोर्खाल्यान्डको नाम फेरि घनघोर आँधी बनाएर पहाड गुन्ज्याउनेछौँ। शहीद दिवसलाई केवल सम्झना होइन, क्रान्तिमा रूपान्तर गर्नेछौँ। तपाईँहरूको रगतको हर थोपाकोबाट भविष्यको इतिहास नौलो कलमले लेख्नेछौँ। अब गुनासो गर्दैनौँ हामी, अब शब्दहरू अब अग्निअस्त्र बनाउनेछौँ। अब यो शब्दहरू गुलाबको फुलमा होइन, बारुदको छातीमा लेख्नेछौँ। शहीदहरूको चिहानमा पिप्सिङ गाडेर मुटुबाट रगत चुस्ने ड्राकुला अनि काट्टो क्रान्तिकारीहरूलाई चिन्नेछौँ। शहीदहरूको एक एक थोपाको रगतको बदला लिनेछौँ। धन्यवाद। जय गोर्खा।